छ त्यहाँ भयो। अनि उतो टाउकोमा बजारमा धुन लाउँथ्यौँ, काट्दैछौँ।
A few moments later, 2,000 years later, one eternity later.
Hello hello, good morning साथीहरू सबैजनालाई नमस्ते। फेरि पनि सदा जय, फेरि पनि आएको छौँ सुँगुर काट्नको लागि। आज चाहिँ टाढो हामी आएको छौँ, माथि माथि सत्रे माथि। यहाँ हाम्रो माम हुनुहुन्छ, तामाङनी माम, अनि उहाँको घरमा चाहिँ हामी सुँगुर किनेका छौँ। आज हाटको दिन हो, त्यही भएर यहाँ साथीहरूले सुँगुर बनाउँदैछ। मैले पनि अहिले सकाएर एकछिन अनि यहाँ रेस्ट गरेको, धेरै गर्मी भएर।
अब भित्र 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 पठाएर उता
त्यता छ, त्यहाँ भयो। अनि त्यो टाउकोमा यहाँ यो सुँगुर धनीको घर, यहाँ हाम्रो मामको बोरा पो हाम्रो एउटा बोरा भइगयो होइन?
मैले त्यहाँ तिनवटा झिक्दै।
ए तिनवटा झिकिदिनु भएको छ माम, ल ठिकै छ।
कतिवटा चाहिन्छ?
अब त्यो उयो भाँडा दिनुहोस् न, खुन रक्तीहरू हाल्ने, आन्द्राभुँडी हाल्ने। ए भाउजू खानुहुन्छ कि हुँदैन? खानुहुन्न?
आधा किलो चाहिँ लान्छ होला नानीले, जाने लानु पठाइदिनु नि भन्दै थियो कि।
ए नानीहरू कहाँ इलाम पढ्दैछ? ए साथीहरू, बिहान नै हामी लगभग घरमा चाहिँ 2 बजी उठिसकेको थियौँ, अनि यताउति गर्दा गर्दा 3 बजी रेडी भएर अनि यहाँ आएका छौँ। साथीहरू, मैले सामानहरू सबै प्याक गरिसकेँ मासुलाई। अब बाँकी चाहिँ यहाँ हाम्रो हिसाब हुँदैछ कति किलो छ भन्ने।
केलाउने बहिनीहरू पनि हुन्छ होइन।
सबै हुन आँटेन। अरू बेला चाहिँ हामी बजारमा लान्थ्यौँ, उता हामी चाहिँ उतै बजारमै धुनु लाउँथ्यौँ। आज चाहिँ घरधनी हाम्रो मामले चाहिँ घरमै राख्नुहुने अरे, चारो दिने अनि काम सकाउनेहरू जतिलाई
यहाँ गुम्सिएको हेर्ने फर्कायो भने अब
काम सकाउने जतिजना हुनुहुन्छ उहाँहरूलाई दिने भन्दै हुनुहुन्छ। त्यही भएर 1 किलो मात्रै लान्छौँ हामी बजारमा आन्द्रा। र कति बज्यो होला अहिले एकछिनै टाइम हाम्रो कति बज्यो? ए भर्खर 6:17 हामीले फिनिस गरिसक्यौँ सुँगुर। ल अब बजारमा भेट्नेछौँ है साथीहरू। अब यहाँबाट हामी लाग्छौँ।
काटेर हेट
घर नगर केही हुँदैन, केही हुँदैन।
काट्नु पर्थ्यो।
हामी चाहिँ सुँगुर किनेर यसरी जोखेर लाने गर्छौँ। कोहीमा त डल्लै नै लान्छौँ किनेर।
अब त
हामी चाहिँ बजार आइसकेर काट्दैछौँ।
के गरेको आधी आधी गर्नु
आमा धेरै भयो होला, धेरै भयो, धेरै भयो त्यो।
तल मुनिपट्टि चाहिँ
होइन मुनिको त अहिले मुनिको चाहिँ हाल्नुपर्छ नि फेरि, झन् राम्रो बसिलो। ल साथीहरू, हामी चाहिँ बजार आएर बेच्नु थाल्यौँ है। मान्छे चाहिँ आएको छैन व्यापारीहरू, हाम्रो मासु चाहिँ सुरु भइसकेको छ। ल
यो हाल्नु नि
बास धेरै पनि छ।
ल लु त
कहाँ कहाँ समात्नु त प्लास्टिक? अब म बस्छु त्यहाँ। ल
तपाईँलाई कति
1 किलो, 1 किलो
यो हाल्यो ल पिँडाको
ल तपाईँको 1 किलो होइन, 2 केजी हो, एकैचोटि 2 केजी।
2 केजी
2 केजी, ए 2 केजी। माम काकाको 2 किलो होइन, 4 किलो, 4 किलो, हस् 4 किलो।
जम्मा छिटो।
ल साथीहरू, हामी खुसी भइराखेका छौँ। पानी परेर कस्तो आनन्द भइरहेछ, न त बेसरी गर्मी भइरहेको थियो यहाँ एकदम। हेर्नुहोस् न पानी पुरा भल गइरहेछ यहाँ घरमुनि, यहाँ तल घरमुनि हेर्नु त, यहाँ पुरा पानी गइरहेछ है। यहाँ मिस्त्री बसिरहेछ थाकित भएर, उहाँ प्लास्टर गर्दै हुनुहुन्छ घरमा। हेर्नु त ऊ पानी परेर।
यो प्लास्टर हुँदैछ, गोला तानेको। यो यहाँ मसला बनाउनु हुँदैछ दाजुले। साथीहरू, म चाहिँ बजारबाट आएर पनि मासु पकाउन थालेँ। तपाईँले देख्न सक्नुहुनेछ, ट्याक्कै माथि चाहिँ मेरो काम गरिरहेछ मिस्त्रीहरूले, इँटा जोड्दैछ, फिनिसिङ गर्दैछ। अनि मिस्त्रीको लागि चाहिँ चट्टै पकाइदिएको छु दामी। ल अब मैले मिस्त्री हाम्रो टोलीलाई खाना दिँदैछु है।
ए यो मान्छेले नि हरेकै गर्छ।
ल अनि हरेक त गर्नुपर्छ त नि, भ्लगर भएपछि अलग्गै गर्नु परेन, खाएको पकाएको देखाउनुपर्छ साथीहरूलाई। पकाएर खाएको नदेखाइ त्यो हेर्छ कि कस्तो साथीहरू भन्नु पऱ्यो, कमेन्टमा लेख्नु पऱ्यो। यहीँ मैले चाहिँ यहाँ हामीले चाहिँ किन मैले चाहिँ यहाँ बाहिरै दिएको छु, किन भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ बाहिर खानुहुन्छ, शीतलले गर्दा बाहिर बसेर खानु चाहिँ आनन्द हुन्छ। भित्र अब गर्मी हुन्छ के हुन्छ, हावा खाँदै अब थाकेको हुन्छ। यहाँ देखिहाल्नुभयो
चाहिँ
फुनेल फाइनल। ल मासु चाहिँ फुनेल फाइनल है, खारो गर्दै खानु है अर्जुन दाजु। अचार ठिक छ? ठिक, फुनेल फाइनल है। सब भात चाहिँ पाउँछ है थप्नु बेसरी।
एकदम ब्लक हुन्छ।
अनि टेन्सन भयो। ल साथीहरू, मैले अब एन्डिङ गरेँ है आजको मेरो भ्लगलाई।
खाना।
नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ सूर्य नमस्कार करो या फिर अनुलोम विलोम, मुझे नहीं पता, बस क्लिक।